स्वस्थ साथ यस ठाउँमा भेला हुन सक्यौँ बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई एकै हृदयको भएर तपाईँले यस ठाउँमा ल्याउनु भयो। आज हामीलाई एक अर्कामा बुवा पारस्परिक कुरा होइन बुवा, तर एकअर्काले एउटै हामी भइकन, एउटै हृदयको भइकन यस ठाउँमा भेला भएको छौँ, केवल तपाईँलाई महिमा प्रशंसा दिन लागि।
Yes, Lord.
धन्यवाद येशू तपाईँको प्रेमको निम्ति। सेवाको सबै भागहरूमा तपाईँको उपस्थिति बोल्दछौँ। बाटोमा आउँदै गरेको व्यक्तिहरूलाई तपाईँको सुरक्षा, तपाईँको अनुग्रह बोल्दछौँ। जति आएको छन् तपाईँको उपस्थिति र तपाईँको अनुग्रह बोल्दछौँ। धन्यवाद येशू तपाईँको प्रेमको निम्ति। सबै कुरालाई हजुरको हातमा दिएर माग्छु येशूको नाममा।
Amen. Hallelujah. Praise the Lord.
रगतले धोए पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी।
आमेन। ताली बजाउनेछौँ।
रगतले धोए पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी।
आमेन।
सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म,
आसमां के पार जाएंगे।
मेरा यीशु रहता वहाँ, नीले आसमां के पार जाएंगे। मेरा यीशु रहता वहाँ। हम मिलेंगे बादलों पर, हम मिलेंगे बादलों पर।
आउनुहोस्, प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको प्रेमको निम्ति।
Yes, Lord.
हामी सबैजना मुख लागि प्रभुलाई धन्यवाद दिनेछौँ।
Hallelujah. प्रभुको धन्यवाद दिन्छु सम्पूर्ण कुराको येशूको महिमा
प्रभु धन्यवाद तपाईँको प्रेमको निम्ति। तपाईँ सबैभन्दा महान हुनुहुन्छ। आजको समयको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ बुवा।
हालेलुया।
हाम्रो हरेक कुराको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ सबैभन्दा महान हुनुहुन्छ येशू। हामी तपाईँलाई उचाल्दछौँ, तपाईँलाई महिमा गर्दछौँ।
महिमा अनि प्रशंसा पाउनुहोस्।
धन्यवाद धन्यवाद तपाईँको प्रेमको निम्ति, धन्यवाद तपाईँको अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया।
तपाईँ सबैभन्दा महान हुनुहुन्छ। धन्यवाद येशू, प्रेमको निम्ति। ताली लगाएर वचनमा हामी ग्रहण गरेर हामी स्वागत गर्छौँ।
अगुवा वीरेन्द्र सिनियर पास्टर हुनुहुन्छ, प्रभुको प्रभुलाई सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
आरामै छौँ।
हुन्छ, हामीले आफ्नो मोबाइलहरूमा हातमा राख्नेछौँ। यस समय परमेश्वरको उपस्थिति हामी माझमा छ। आमेन।
आमेन।
किनभने मोशाले भन्छ, तपाईँको उपस्थिति बिना म एक पाइला पनि अघि बढ्न सक्दैन। अनि परमेश्वरको उपस्थिति छ यहाँ। परमेश्वरको महिमा भएको होस्। विशेष धन्यवाद यहाँले गर्दा जसले वचनको भाग दिनुभयो, मौका दिनुभयो। अहिले वचन हाम्रो पास्टरको थियो अनि पास्टरको आउन सक्नु भएन, कारण उहाँको छोराको किशोरको केही इम्पोर्टेन्ट छ भनेर हुनसक्छ। त्यस्तो कहिलेकाहीँ हामीलाई पनि पर्छ, हामी पनि कसैलाई वचनको जिम्मा गर्छौँ। अनि आज यो अवसर परमेश्वरले मलाई दिनुभयो। धेरै दिन पश्चात प्रभुको वचन बाँड्न गइरहेको छु। धेरै एक्सपिरियन्स त छुइनँ अनि धेरै पढ्ने समयहरू पनि पाउँदिनँ। अनि वचन बोल्दै बोल्दै यताउता सबै भयो भने परमेश्वरको उपस्थितिमा रहेर क्षमा गरिदिनुहोस्। सिक्ने प्रक्रियामा छु, सिकिरहेको छु। अनि जानी नजानी परमेश्वरको कसम तपाईँहरूलाई म जे सिकेको छु त्यो तपाईँहरूको माझमा बाँड्नेछु। हालेलुया।
हालेलुया।
आज विशेष हेर्दै गयौँ भने हामी संसारमा छौँ, परमेश्वरले हामीलाई तपाईँ किन हामीले बुझ्दै आएको छौँ, मण्डलीमा सिकाएको कुराहरू छ। आज हामीले हाम्रो नानी बालबच्चाहरूलाई, हाम्रो प्यारेन्ट्सले, हाम्रो बाबुआमाहरूले हाम्रो नानीहरूलाई कति हामी मेहनत गर्छौँ होइन, कति कुराहरू सिकाउँछौँ। हामीले पैसा रुपियाँ जमाउनु पर्ने कुराहरू छ, हामी मेहनत गर्छौँ होइन। दिन प्रतिदिन हाम्रो जस्तो परमेश्वरले जस्तो स्किलहरू दिनुभएको छ, हामीले मेहनत गर्छौँ होइन। पढाइ लेखाइमा यताउता गरेर कहीँबाट हामीले के गर्छौँ, हाम्रो नानीहरूको लागि हाम्रो नानीहरूले दुःख नपाओस्, हाम्रो नानीहरूले कष्टको जीवन नबिताओस्, हामी जस्तो सुकै भए तापनि हाम्रो नानीहरूको जीवन चाहिँ के रहोस्, आशिषमय रहोस् होइन। हामी जस्तै दुःख गरे तापनि म क्लास 12 पढेको छु, पक्कै पनि मेरो नानीलाई म राम्रो पढाउने ट्राई गर्छु नि त होइन। परमेश्वरले आफ्नो समयमा दिनु भएन, राम्रो पढाउने ट्राई गर्छु। त्यो नानीले पनि अझै के गर्छ, ट्राई गर्छ। त्यस्तै मुताबिक हाम्रो संसारमा के गर्छ, यसको सर्कल चलि नै रहन्छ। तर आज धेरै मानिसहरू, मैले धेरै मानिसहरूलाई अब्जर्भ गर्दै गर्दाखेरि धेरै मानिसले धेरै कुरा सिकाएको छ। हामीले नानीहरूलाई के गर्छौँ, जमिनहरू दिन्छौँ, नानीहरूलाई सिकाउँछौँ। तर नानीहरूलाई हामीले यो दिनहरूमा कुन दिन अरे, यो दिनहरूमा चाहिँ एउटै कुरो गर्न बिर्सिएको छौँ। मैले परमेश्वरको वचन हेर्दै गर्दाखेरि के हो भन्दाखेरि हामी अहिलेको मानिसहरूमा, अहिलेको नानीहरूमा, अहिले प्यारेन्ट्सहरूमा हामीलाई धेरै दुःख लाग्दो कुरा के छ भने हाम्रो परिवारमा अथवा मण्डलीमा चाहिँ थाहा नपाइकन के कुराले एट्याक गरिरहेको छ भन्दाखेरि त्यो चाहिँ के हो, आजको मेन टपिक के हो, श्रापको कुराले। केले अरे, श्रापको कुरा मण्डलीमा अथवा हाम्रो व्यक्तिगत जीवनमा, मेरो जीवनमा, मेरो परिवारको जीवनमा होइन, श्रापले के गरिरहेछ, थाहा नपाइकन के गरिरहेको छ, एट्याक गरिरहेको कुराहरू छ। त यो हामीलाई के छ के छैन, कतिजनाले वास्ता गर्छ, कतिजनाले प्रभुमा जिउनेहरूले, परमेश्वरको बाटो खोज्नेहरूले ती सब कुराहरूलाई थाहा पाउँछ। एउटा एक्सपिरियन्स राम्रो ड्राइभरले गाडी बिग्रिँदै गरेको बेला के थाहा पाउँछ, गाडी बिग्रेको जग्गाहरू थाहा पाउँछ। त्यस्तै मण्डलीमा परमेश्वरको वचन आधारित जीवन हिँड्ने, चाहे त्यो विश्वासी होस्, त्यो अगुवा होस्, त्यो आमाको झुन्ड होस्, त्यो नानी होस्, तर वचन आधारितको जीवन जिउने मानिसहरूले के गर्छ, थाहा पाउँछ। त्यसको मतलब मैले पुरा म जिएको छु, मैले थाहा पाएर बोल्न खोजेको होइन, तर परमेश्वरले जे बोल्न लाग्नु भएको त्यो कुरा बोल्न गइरहेको छु। हुन्छ, तपाईँहरूले विशेष परमेश्वरको वचनबाट शमूएलको पुस्तक निकालिदिनुहोस्। दोस्रो शमूएल 11 हो? म तपाईँलाई प्रश्न गरेको
दोस्रो। दोस्रो।
दाउद जसलाई चाहिँ परमेश्वरले के भनेको छ, हृदयको मानिस। के अरे?
हृदयको मानिस।
हृदयको मानिस। तपाईँले प्रेरित 13:22 कसैले पढिदिनुहोस्।
प्रेरित 13:22। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पुरा गर्नेछ।
आमेन।
आमेन।
परमेश्वरको वचनले के भन्छ, दाउद हिसाईको छोरा हो। अनि हिसाईको छोराले परमेश्वरले के भन्नुभएको छ, यो मानिसलाई चाहिँ मैले के गरेको छु भन्दा हृदय अनुसारको मान्छे पाएको छु। दाउद परमेश्वरले अभिषेक गर्नुभएको इजरायलको दोस्रो राजा। ध्यान लगाएर सुन्नुहोस् है, म एकैछिन तपाईँहरू माझमा बोल्दैछु। इजरायलको दोस्रो राजा, साउल पछिको दोस्रो राजा को हो? दाउद, जसलाई परमेश्वरले नियुक्त गर्नुभएको। हेर्नुहोस् है, आज हाम्रो परिवारमा एउटा हाम्रो आत्मिक मैले विश्वासीहरूको माझमा, यो अन्य जातिको होइन, यो विश्वासीमा माझमा बोलिदिनु दर्शकहरू। एउटा दाउदको जीवनमा जसरी एउटा दाउदलाई परमेश्वरले के को लागि बोलाउनु भएको हो, के को लागि बोलाउनु भएको, मानिसहरूलाई नेतृत्व गर्नु लागि, इजरायलीहरूलाई नेतृत्व गर्नको लागि, होइन, इजरायल देशलाई के गर्नुभएको, नेतृत्व गर्नको लागि दाउदलाई परमेश्वरले के गर्नुभएको, नियुक्त गर्नुभएको। तर यस्तो ठुलो राजाको जीवनमा श्राप चाहिँ कहाँबाट आयो भन्ने कुरोहरू विशेषमा भन्न गएर हाम्रो परिवारमा पनि के हुन्छ, कतै न कतै श्रापको कुरोले हामीलाई के गरिरहेको हुन्छ, धकलिरहेको हुन्छ। हामीले थाहा मात्र पाएको हो, कतिजनाले हामी चाहिँ थाहा पाउँछौँ। अनि दाउद र बेतसेबाको बारेमा म तपाईँहरूसँग बोल्न गइरहेको छु, कसैले पढिदिनुहोस् तपाईँहरूले पहिलो शमूएल 11:1-27
रहे। 2, एक बेलुकी दाउद पलङबाट उठेर महलको पौसीमाथि घुमिरहेको बेला तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे।
तपाईँहरू यस्तो हुन्छ। अनि भनिँदा परमेश्वरले धेरै आशिष दिनुहोस्। दाउद र बेतसेबा को अरे, दाउद र बेतसेबाको बारेमा चाहिँ बेतसेबा चाहिँ अरूको श्रीमती हुन्छ, तपाईँले धेरै पढ्नु भएको छ। को हुन्छ, बेतसेबा चाहिँ उरियाको पत्नी हुन्छ। र दाउद चाहिँ परमेश्वरले अभिषेक गरेको जन, र उरिया चाहिँ एउटा को हो, उरिया एउटा पति जो दाउदको सेनाको एउटा कुनै पनि एउटा मानिस हुन्छ। अनि उरियाको पत्नी को हुन्छ, बेतसेबा। जब दाउद चाहिँ युद्ध चलिरहेको बेला, वसन्त ऋतुको जब दाउद लडाइँ गर्नलाई निस्कन्छ, तब दाउदले योआब आफ्ना अरू अधिकृतहरूलाई सबै इजरायलको फौजहरूलाई पठाए। तिनले आफ्नो अमोनीहरूलाई भरोसा पारेर रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौचीबाट घुमिरहेको बेला तिनले एउटा स्त्रीलाई नुहाइरहेको देखे। हेर्नु, यहाँ गहिरो कुरो के छ भन्दाखेरि एउटा दाउद परमेश्वरले अभिषेक गरेको राजा, त्यो मानिस चाहिँ के गर्यो, त्यहाँ लडाइँ भइरहेको बेला चाहिँ त्यो मानिस के गयो, त्यो मानिस चाहिँ कहाँ हुनुपर्ने हो भने त्यो जनयुद्धमा हुनुपर्ने हो। कहाँ अरे? जनयुद्धमा हुनुपर्ने। तर दाउद चाहिँ के गरेको छ, उसको फाइदाको लागि उसले आफ्नो मौकाको लागि के गरेको छ, ऊ घरमा आएको छ। सायद त्यो सोचले नआएको हुनसक्छ, त्यो मानिस चाहिँ कहाँ आएको हुनसक्छ, पक्का पनि आफ्नो घरको बरन्डामा बोलिराख्दाखेरि चाहिँ घमासान युद्ध पर ग्राउन्डमा चलिरहेछ, तर त्यो मानिस के गर्छ, आफ्नो बरन्डाको कौसीमा आएर के गरिरहेको हुन्छ, हावा खाइरहेको हुन्छ। त्यस्तै उतापट्टि अर्को घरमा के हुन्छ, एउटा स्त्री चाहिँ के गरिरहेको हुन्छ, नुहाइरहेको हुन्छ। अनि दाउदको आँखा चाहिँ त्यो उरियाको पत्नी बेतसेबाकोमा जान्छ। अनि त्यो दाउदले के गर्छ, त्यो स्त्री को यति सुन्दर नुहाइरहेको छ भनेर के गर्छ, दाउदले ती सेनापतिहरूलाई एउटा कसलाई पठाउँछ, एउटा मानिसलाई पठाउँछ। त्यो मानिसलाई पठाएपछि के गर्छ दाउदले, त्यो स्त्रीसँग के गर्छ, तपाईँहरू एकैछिन छपक लगाएर बस्नुहोस्, परमेश्वरको वचनहरू बाँडिरहेको छ, खेला चाहिँ नगर्नुहोस्। म 10, 15, 20 मिनट बोल्ने चाहिँ छाखम छुकुम नगर्नुहोस्, ध्यानसँग बस्नुहोस्। जसलाई बस्नु इच्छा छैन तपाईँहरू जान सक्नुहुन्छ, परमेश्वरको उपस्थित छ, ध्यान लगाएर सुन्नुहोस्। र दाउदले चाहिँ के गरेको छ भने अरूको श्रीमतीलाई व्यभिचार गरेर त्यो श्रीमतीबाट के गरेको छ, एउटा के बालक जन्मिएको छ। हेर्नुहोस् है, एउटा परिवारमा, एउटा हाम्रो मण्डलीमा, तपाईँ र मेरो परिवारमा चाहिँ अब श्राप चाहिँ कसरी पर्छ, यो एउटा बाइबलमा लेखेको ठुलो उदाहरण हो। जब जब हामीले परमेश्वरको वचन, जब जब हामी आइतबारको दिन, सङ्गतिको दिनमा चाहिँ के गर्छौँ, मानिसहरूले के गर्छ, सङ्गति छोडेर बजार गर्छौँ, कसैले हामीले छोरी पुऱ्याउन जान्छौँ, कसैले श्रीमती पुऱ्याउन जान्छौँ, कसैले रेलवे स्टेसन पुऱ्याउन जान्छौँ, धेरै धेरै कुराहरू गरेको छ। जब हामी सङ्गतिलाई छोडेर गयो भने हामी 100% परीक्षामा पर्छै पर्छ। हो कि मेरो मण्डलीमा जब जब म भागारीमा बस्छु, तपाईँले आइतबारको दिन चाहिँ विशेष के कामै नगरिदिनुहोस्, काम गरिदिनुहोस् सेवा सङ्गति छोडेर। तर तपाईँको इम्पोर्टेन्ट काम कोही छ, कोही मर्नु आँटेको छ, कोही जानु आँटेको छ भने त्यस्तो व्यक्तिहरूकोमा जानु। तर हावाको काममा तपाईँले समय नबिताउनु। जसरी दाउदले चाहिँ त्यो युद्धमा जानुपर्ने, तर दाउदले चाहिँ घरको कौसीमा बसेर के गर्दै थियो, हावा खाँदै थियो। र दाउदको जीवनमा के आएको छ, परीक्षा आएको छ। तपाईँ र म हामीले सङ्गतिलाई छोडेर, परमेश्वरको उपस्थितिलाई छोडेर जब हामी संसारतिर ध्यान लगाउँछौँ, 100% त्यो मानिस के गर्छ, परीक्षामा पर्छ। अब परीक्षाको जुन दाउदलाई भएको छ त्यसको परिणाम हेर्नुहोस् है। दाउदले त्यो बेच्चाबाट एउटा नानी जन्माउँछ नि, नानी जन्माएपछि त्यो नानीको के हुन्छ, मृत्यु हुन्छ। के हुन्छ अरे, मृत्यु हुन्छ। अनि दाउद जब त्यो स्त्रीलाई व्यभिचार गरेपछि दाउदलाई परमेश्वरले भन्यो, ऊ त मेरो हृदयको मानिस हो। तपाईँ र मलाई पनि परमेश्वरले तपाईँ र मलाई पनि निश्चय नै हृदयको मानिस भन्नुभएको छ। तर हामीले कतिजनाले उहाँको आवाजलाई सुनेको छौँ, कतिजनाले हामीले उहाँको आवाजलाई के गरेको छैनौँ, सुन्न पाएको छैनौँ। पाप सानो भए पनि ठुलो भए जे भए पनि पाप पापै हो। सुई चोरे पनि सुन चोरे पनि चोर चाहिँ चोरै हो। अनि दाउदको परिणाम के भएको छ भने दाउदलाई के गर्छ, दाउदले त्यो छुपाउनुको लागि किसिमको त अब उसको श्रीमतीलाई उसले व्यभिचार गरिसकेपछि के गरेको छ, व्यभिचार गरेपछि के गर्छ, उसको बुढाले मलाई मार्छ, उसको बुढाले मलाई कोर्छ भनेर त्यसको बुढालाई पनि के गरेको छ, जनयुद्धमा पठाएर त्यसको बुढालाई मारिदिएको छ। दाउदले पाप गर्ने पाप पाप गर्ने पाप गरेको छ। अनि त्यो भएपछि दाउदकोबाट एउटा बालक जन्मिन्छ। दाउद र तपाईँको बेत्सेबाबाट एउटा बालक जन्मेपछि परमेश्वरले त्यो बालकलाई पनि के गर्नुभएको छ, दाउदको परिवारमाथि परमेश्वरले के गर्नुभएको छ, प्रहार गर्नुभएको छ। कसरी पढ्नुहोस् तपाईँले दोस्रो शमूएल 12:9। त्यो गरिस् किनकि परमप्रभुको वचनलाई तुच्छ ठानिस्। तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नो बनाउनलाई लगिस्। तैँले त्यस मानिसलाई अमोनीहरूको तरवारले मार्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाको पत्नीलाई तैँले आफ्नो पत्नी तुल्याउनलाई लागेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। अनि परमेश्वरले नाथन अगमवक्ताद्वारा दाउदलाई के गरेको वार्निङ, साथसाथै परमेश्वरलाई रिस उठेर परमेश्वरले के गर्नुभएको, दाउदमाथि परमेश्वरले श्राप बोलिदिनु भएको। एउटा अभिषिक्त जन, एउटा परमेश्वरले नियुक्त भएको दास शाउलपछि इजरायललाई नेतृत्व गर्नको लागि दोस्रो राजा नियुक्त गर्नको लागि दाउदलाई पठाउनु भएको व्यक्तिलाई परमेश्वरले के गर्नुभएको छ, श्राप बोलिदिनु भएको छ। तेरो परिवारले के गरेको छ, तैँले उहाँको दृष्टिमा जे खराब थियो, नाथन अगमवक्ताले दाउदलाई भन्यो, तैँले जे चाहिँ परमप्रभुको नजरमा के थियो, खराब थियो, तैँले त्यही नै गरी पठाइस्। अब तेरो परिवारले के के गर्नेछ, तेरो परिवारको घरानाले के गर्नेछ, कहिले पनि तरवारबाट विश्राम पाउने छैन। यस्तो डरलाग्दो श्राप परमेश्वरले के गरिदिनु भएको छ, दाउदको परिवारमा बोलिदिनु भएको छ होइन। सानो एउटा व्यभिचार केही समयको लागि मिठो भयो, केही समयको लागि हामीलाई पनि पाप मिठो लाग्ला, हो कि होइन? नकारात्मक कुरो हाम्रो जीवनमा तपाईँले गर्दै तपाईँले खाइराख्नु, जे खाइराख्नु भएको छ वचनमा लेखेको छ तर पनि तपाईँ मान्नु हुँदैन, यो लेखेको छ तर पनि मान्नु हुँदैन, त्यो लेखेको छ तर पनि मान्नु हुँदैन। नकारात्मक जिनिसहरू खाइराख्नुपर्छ, नकारात्मक जिनिसहरू गरिराख्नुपर्छ। हामीले पनि, मैले पनि कतिवटा जीवनमा मैले पनि नकारात्मक कुरो गरेँ, तर म जहिले पनि के गर्छु, त्यो कुरोलाई सुधार्न प्रयास गर्छु। हामी कोही पनि परिपक्व छैनौँ, हामी कोही पनि परिपक्व छैनौँ, तर हामी परिपक्वताबाट के गर्नुपर्छ, बढ्दै जानुपर्छ भने दाउदले सानो कारण गर्दै गर्दा परमेश्वरले दाउदको जीवनमा के गरिदिनु भएको छ, श्राप बोलिदिनु भएको छ। तेरो परिवारले के गर्ने छैन, कहिले तेरो घरानाले कहिले पनि तरवारबाट विश्राम गर्ने होइन। दाउदले गल्ती गर्यो, हामीले गल्ती गऱ्यौँ, तर हाम्रो परिणाम चाहिँ कसले भोग्नुपर्छ, हामी हाम्रो नानी र बालबच्चा नाति पलातीहरूले हामीले भोग्नुपर्छ। तपाईँले पाप गरिराख्नु भएको छ, मैले पाप गरिराख्नुपर्छ, हामीलाई त भेट्छै भेट्छ त्यो कुरोले, तर हाम्रो नानी बालबच्चालाई भेट्छै भेट्छ त्यो कुरो, परमेश्वरको विरुद्धको काम होइन। अब त्यसले गरेपछि के गर्छ, फेरि 12:15 आएपछि तपाईँले के भेट्नुहुन्छ, नातानले आफ्नो घर गएपछि उरियाको पत्नीले दाउदबाट जन्मेको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो। त्यो बिरामी भएर दाउदले त्यस बालकको निम्ति परमप्रभुसँग बिन्ती गरे। तिनी उपवास बसे, घरभित्र र भुइँमा लडेर रात बिताए। हेर्नु है, जब गरेपछि दाउदबाट जन्मेको त्यो छोरालाई पनि परमेश्वरले के गर्नुभयो, बिचरा अन्यल नानी हुटेर पापै नगरेको मानिसले दाउदको कारणले गर्दा के गर्यो, त्यसलाई बालकले के भएको छ, मृत्यु भएको छ। हेर्नु नै, मृत्यु हुँदै गएको छ, हुँदै गएको छ। तपाईँले पल्टाउँदै पल्टाउँदै बाइबल पल्टाउँदै पल्टाउँदै गर्दै गयो भने दाउदको आफ्नै छोराहरूले अब्सलोमहरूले के गरेको छ, आफ्नै दिदीबहिनीलाई व्यभिचारहरू गरेको छ, आफ्नै परिवारमा व्यभिचारहरू भएको त्यो पढ्न पल्टाउँदै पुरानो नियममा पल्टाउँदै पल्टाउँदै पापको परिणाम धेरै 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 हुँदै गएको कुराहरू छ होइन। अब दाउदले सानो गल्ती गरेपछि अब दाउदको पछि इजरायलमा दोस्रो तेस्रो राजा को आयो, सोलोमन आयो। दाउदको आफ्नै छोरा दाउद र त्यो बेत्सेबाबाट अब छोरा भएको अरू छोराहरू छ। अब छोरा हुँदै गएको, अब त्यो छोरामा तपाईँको अब फेरि पनि आएको छ, कसको पालो आएको छ, सोलोमनको। उसले के गल्ती गरेको छ, आफ्नो बाउको कारणले गर्दा सोलोमनले पापको परिणामहरू भोग्नु परेको छ। तपाईँले कसरी खोलिदिनु हो, दोस्रो सामुएल
15:13। तब दाउदले आफूसित यरूशलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्सलोमको हातबाट उम्कौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भए।
त्यो धेरै धेरै आफ्नो छोराले हेर्दै दाउद खुदै आफूले पाप गरेर पापको परिणाम परमेश्वरले देखाउनु भएपछि दाउद आफैले के गरेको छ, परमेश्वर पत्नी परमेश्वरले त्यो दिएको श्रापहरू उसको जीवनमा लागेर उसको आफ्नै छोराले के गरेको छ, व्यभिचार गरेको कारणले गर्दा अब्सलोमले पनि आफ्नो बाउलाई के भएको छ, दौडाउनु कुरा छ। म यो वचनबाट यति नै भन्न चाहन्छु, परमेश्वरको विरुद्धमा यदि हामीले केही पनि कुरा गऱ्यौँ, आज हामीले जस्तो सुकै चाहिँ हामीले खानु लाउनु पैसा कमाउनु, एउटा असल आफ्नो परिवारको एउटा असल आमा बाउले चाहिँ के गर्छ, जहिले पनि आफ्नो यो पापहरू आफ्नो श्रापहरूबाट चाहिँ के गर्नु सिकाउँछ, भाग्नु सिकाउँछ। तर एउटा अबुद्धि भन्नु पनि मिल्दैन, परमेश्वरको वचनसँग नजोडिएको मान्छे जहिले पनि के गर्छ, धन सम्पत्तिसँग हामीलाई यस्तो जोड्नु हो, त्यो केही सही समयसम्म त्यो लिमिटेसन छ, तर हामीले त्यो सब सँगसँगै के सिकाउनु पर्ने हुन्छ, परमेश्वरको वचनलाई हाम्रो पापहरू हामीले गर्दै गरेको श्रापहरूबाट मुक्त हुनु जहिले पनि हाम्रो नानीहरूलाई के गर्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ होइन। दाउदको जीवनमा कति डरलाग्दो ठुलो पाप आएको छ। दाउदमा सोलोमनले धेरै श्रीमतीहरू राखेको छ, सोलोमनको राजवस्त्रहरू खोसिएको कुराहरू छ, सोलोमनले धेरै विवाहहरू गरेको छ, उपपत्नीहरू राखेको छ, सोलोमनको जीवनमा धेरै श्रापहरू भएको कुरोहरू छ। दाउदले जस्तो काम बिगारे सोलोमनले पनि त्योभन्दा ठुल्ठुलो कुराहरू बिगार्छ। हामी स्वयं व्यक्तिगत रूपले हामी मानिसहरूले हामीले पाप त गर्छै गर्छौँ, तर हाम्रो पापको परिणाम चाहिँ हाम्रो नानी र बालबच्चामा जान्छ। त्यसको लागि हामीले कस्तो कुराहरूले हामी ढाकछोप गर्न सक्छौँ भन्दाखेरि मत्ती 24 निकालिदिनुहोस् कसैले, अस्ति पास्टरले बोल्नु भएको वचन।
तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले।
दूतहरूले न त पुत्रले, मानिसको पुत्र आगमन नोआको दिन जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्न दिनसम्म मानिसहरू खाइरहेको पिइरहेको थिए, विवाहहरू गरिरहेको थिए, अनि जलप्रलय आएर तिनीहरूलाई सबैलाई बगाइदिए, नलग्दैसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्र आगमन पनि त्यस्तै हुन्छ। आमेन। हामी चाहिँ परमेश्वरको लोकहरू चाहिँ परमेश्वरले दिएको वचन घरि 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 परमेश्वरको विरुद्धको कामहरू गरे जब परमेश्वरको दोस्रो आगमन हुन्छ, हामी कसैलाई पनि त्यो कुरा थाहा छैन, कसलाई थाहा छैन, स्वर्गदूतलाई पनि थाहा छैन, त्यो चाहिँ कसलाई थाहा छ भन्दाखेरि येशू ख्रीष्टलाई थाहा छ। हालेलुया। तपाईँ अनि हामी मण्डलीहरू जहिले पनि हामी त्यो प्रतिज्ञामा परमेश्वरको दोस्रो आगमनलाई हामी जहिले पनि त्यो दिनहरूसम्म हामी के गर्नु, जति दिन परमेश्वरले संसारमा तपाईँ र मलाई राख्नुहुन्छ, परमेश्वरको वचन आधारितको जीवन बिताउनु पर्ने हुन्छ।
हालेलुया।
जहिले पनि परमेश्वरले बाइबलमा जे जे कुरा लेखिएको छ परमेश्वरको कुरालाई कहिले पनि खेलाची गर्नु हुँदैन। दाउद जस्तो सोलोमन जस्तो ज्ञानी व्यक्तिलाई त परमेश्वरले छोड्नु भएन। तपाईँ र हामी कोही पनि होइन भन्नु मिल्दैन, तर तपाईँ र मलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कुरा हो। तपाईँ र मलाई पनि परमेश्वरको नजरमा हामी धेरै बहुमूल्यको छ। आमेन। जसरी दाउदको परिवारमा श्राप आएको छ त्यस्तै श्राप हाम्रो परिवारमा आओस् त भन्दिनँ, तर दाउदले गरेको कुरा जस्तो दाउदले पछाडि गएर पश्चाताप गरेको छ, पाप गर्नु भनेर तपाईँलाई लाइसेन्स पनि दिएको हुँदैन, तर दाउदले जे जे गल्ती गर्यो त्यस्तै गल्ती चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। किनभने हामी सायद दाउदै जस्तो नझुक्न सक्ला, तर पाप गर्दै गर्दा परमेश्वरले हामीलाई उठाउनु भयो भने के हुन्छ, हामी नरकको भागीदारी भइपठाउँछौँ। तर दाउद गरेको गल्ती, सोलोमनले गल्ती गरेकोहरू कहिले पनि के गर्नुहुन्न। दाउद के हो? इजरायलको राजा हो, सोलोमन राजा हो। परमेश्वरले हामी कति पैसा कमायौँ, हाम्रोमा धन सम्पत्ति कति छ, हामीले के गर्छौँ, हामीले कति छिटो बाइबल पठाउँछौँ, कति छिटो बाइबलको वचनहरू कोट गरेर भन्नु सक्छौँ, त्यो सब परमेश्वरले हामीलाई हेर्नुहुन्न। तर परमेश्वरले हेर्नु भनेको नि हाम्रो पवित्र जीवनलाई परमेश्वरले हेर्न चाहनुहुन्छ। हालेलुया। तपाईँले पास्टरले नदेखि गल्ती गर्नुहुन्छ होला, एल्डरले नदेखि गल्ती गर्नुहुन्छ, चर्चको सिनियर लिडरले नदेखि गल्ती गर्नुहुन्छ, तपाईँले त गल्ती गर्नै हुन्छ।
हालेलुया।
तर भोलिको दिनमा तपाईँले विवाह भएर जब तपाईँको नानी बालबच्चा परिवार हुन्छ, त्यो श्रापहरू तपाईँको जीवनमा बग्दै जान्छ। र हामी मण्डली तपाईँ र म जहिले पनि सतर्क हुनुपर्छ। हाम्रो परिवारमा कहिले पनि त्यो श्रापहरू आउनु हुँदैन। आज तपाईँले जानी नजानी परमेश्वरको विरुद्धमा गल्ती गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। जुन दिन अनुग्रहको समय हुन्छ, परमेश्वर चुप लागेर बसिराख्नु भएको छ, तर सबै कुरोको न्याय परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। हेलचाहीको परमेश्वर हुनुहुन्न। हालेलुया।
हालेलुया।
हेलबाड गर्ने परमेश्वर हुनुहुन्न। आज तपाईँले गल्ती गर्नुभयो, पश्चाताप गर्नुहोस्, फेरि त्यो बाटोमा नलाग्नुहोस्। म यही भन्न चाहन्छु मण्डली, जति दिन परमेश्वरले तपाईँ र मलाई संसारमा राख्नुहुनेछ, जति दिन हामी यहाँ छौँ पवित्र जीवन जिउनुपर्छ, परमेश्वरको वचन आधारितको जीवन हामीले बिताउनु पर्ने हुन्छ। उहाँले भनेको जस्तो कुराहरू गर्नुपर्ने हुन्छ। हाम्रो परिवार त सबै थोक छ, खानु लाउनु, हाम्रो परिवार जोड्नु सबै कुरो धेरै महत्त्वपूर्ण छ। तर त्योभन्दा पनि धेरै ठुलो महत्त्वपूर्ण कुरो चाहिँ परमेश्वरको वचनलाई लिएर जहिले पनि हामीले हिँड्नुपर्छ। दाउदको जीवनबाट धेरै कुरा सिक्न सक्छौँ। दाउदले धेरै धेरै ठुलो गल्तीहरू गरेछ। दाउदको परिवारलाई प्रहार गर्नुभएको छ, होइन? लास्टमा गएर दाउदले स्वीकारहरू गर्दैछ अनि दाउदको पुत्र भनेर स्वीकार गरेकोमा दाउदको वंशबाट नै प्रभु येशू ख्रीष्ट जन्म भएको छ। हालेलुया। हामी Good Friday, Easter Sunday, Christmas मनाउँछौँ, राम्रो, सबै कुरो राम्रो।
Hallelujah.
तर जसरी दाउदको जीवनबाट, दाउदको वंशबाट येशू ख्रीष्टको जन्म भएको छ, हाम्रो जीवनबाट पनि येशू ख्रीष्ट के गर्नुपर्छ? जन्मिएको हुनुपर्छ। हालेलुया। गुड फ्राइडेको दिन आउँछ, क्रिसमसमा हाँस्ने, अब गुड फ्राइडेमा रुने विश्वासीलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न।
हालेलुया।
तपाईँ र मेरो लागि चाहिँ परमेश्वर प्रत्येक दिन जन्मिनु भएको, तपाईँ र मेरो लागि चाहिँ परमेश्वर प्रत्येक दिन उहाँ क्रुसमा टाँगिनु भएको कुरा जहिले हामी महत्त्वपूर्ण त्यो सबै कुरोलाई बिर्सिन्छौँ अनि हामीले पाप गर्नबाट हामीले बिर्सनुपर्छ। आमेन। यो मण्डली चाहिँ परमेश्वर, मण्डली चाहिँ पास्टरले भनेको जस्तो होइन, मण्डली चाहिँ एल्डरले भनेको जस्तो होइन, तर मण्डली चाहिँ परमेश्वरले चाहेको व्यक्ति जस्तो हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
सङ्गतिमा जहिले पनि हामी सङ्गतिमा जुन हामी परीक्षामा नपर्न लागि त्यो दिन होइन, दाउदले लडाइँ छोडेर दाउदले के गर्छ, त्यो बरन्डामा हावा खानु छोडेर यदि त्यो युद्धमा गएको भए दाउद परीक्षामा पर्थेन होला, दाउदको छोरा मर्थेन होला, सोलोमनले परीक्षामा पर्नु पर्थेन होला। जस्तै हामी सङ्गति छोडेर हामी अरू कामतिर हामी निरन्तर लागिबस्छौँ नि, जब हाम्रो जीवनमा 100% के आउँछ, परीक्षा आउँछ आउँछ। त्यो परीक्षा चाहिँ परमेश्वरले जति बेर उहाँले राख्नुहुन्छ त्यो परीक्षा चाहिँ चलिबस्छ। तर हामी त्यो नगर्नको लागि हामीले जहिले पनि सङ्गतिमा जोडिनुपर्छ। आमेन।
आमेन।
सङ्गतिमा हामीलाई केही नहोला, यताउता केही नहोला, तर यो सङ्गतिले पक्कै न पक्कै तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ। पक्कै न पक्कै यो सङ्गतिको प्रत्येक वचनहरूलाई, प्रत्येक कुरोहरूलाई परमेश्वरले उहाँको जीवनको पुस्तकमा लेख्नु भएको छ। हालेलुया। जीवनको पुस्तकको नाम मेटाउनु नमेटाउनु तपाईँ हाम्रो हातमै छ। हामीले मेटाउनु पनि सक्छौँ, के गर्न सक्छ, लेख्न पनि सक्छौँ। त्यो चाहिँ परमेश्वरको हातबाट हुन्छ। हालेलुया। मैले धेरै तपाईँलाई एक्सप्लेन गर्न सकिनँ होला यो वचनबाट, किनभने धेरै गहिरो समय लाग्छ। 1-1.5 45 मिनट 1-1.5 घन्टा बोल्यो भने तपाईँलाई केही नलाग्छ। तपाईँले पुरानो नियम मजाले दाउदको विषयमा, सोलोमनको विषयमा होइन, यो हित्ती उरियाको श्रीमतीको विषयमा पढ्दै जानुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रयुक्त रूपमा आशिष दिएको होस्। फेरि पनि जय मसीह।
जय मसीह।